ल साथीहरू, आज चाहिँ हामी बाउ छोरो बगानतिर आएको छौँ। यसो बगान हेरौँ डुलौँ भनेर। अनि विशेष गरेर हामी चाहिँ केरा बोक्न आएको छौँ बाउ छोरा। केरा साथीहरू चिन्नुहुन्छ नि, केरा खानुहुन्छ नि केरा, है देख्नुभयो केराको बोट, यता दायाँ बायाँ केराको बोटहरू धेरै छ। हो केरा खानु पर्यो भनेर केरा बोक्न आएको छौँ है साथीहरू। यस्तो छ बगानको स्थिति।
सुनियो वहाँ से एक गाडी पाएंगे। चारो जाति मेरो हुनुपर्छ भन्नु भयो होला, 15 दिनभन्दा धेर भएन।
ल साथीहरू, हाम्रो बेसी खेत चाहिँ पहिला यो पुरै खेती लाउने थियो, धान बाली थियो। पछि पछि यो नगदे बालीको प्रभाव पारेर अथवा परेर यो चाहिँ पुरै अहिले अलैँचीको, केराको, अलैँचीको, रुद्राक्षको रुखहरू, बोटहरू मात्रै छ। अहिले चाहिँ यहाँ पुरै खेती बन्द गरियो, धान रोप्न बन्द गरियो। अहिले अब केही समय त 4-5 साल त राम्रै अलैँची पनि भएको थियो। अहिले यो पछिल्लो समयमा चाहिँ एकदमै धेरै यो डढे भन्छ, यो डढेको खालको पात हुने अलैँचीमा एक किसिमको रोग लागेर यो पुरै चिन्डो खाली भइसकेको छ। केही समय 4-5 वर्ष चाहिँ राम्रै आम्दानी पनि भएको थियो। यसो धेरै त होइन, यसो परिवारलाई टेवा मिल्ने खालकै आम्दानी दिएको थियो। अब चाहिँ भने गाह्रो भयो, सबै बगानहरू सुकेर गइसक्यो। माथि माथि चाहिँ पुरै धान बाली खेती नै अहिले छ। यो हाम्रो पुछार पुछार एरिया अलिकति यो खेती गर्नलाई अलिक झन्झटिलो, सानो सानो फोक्टा फोक्टा, नामै यसको चाहिँ त्यही भएर डाडु खेत। हाम्रो डाडु पनि हुन्छ नि घरमा, हो त्यस्तै डाडु कचाकुचुक परेको ठाउँ, अलिकति सानो सानो फोक्टाहरू, ठुल्ठुलो गराहरू नभएको कारणले खेतको नामै डाडु खेत। त्यही भएर अब यहाँ चाहिँ खेती गर्नलाई अलिकति बाउसेको धेरै काम, हलो कोदालो अब रोप्दा ओर्दा धेरै जस्ता हलो कोदालो पनि बिग्रिने, हलो पड्काउने, अब जोत्नु पर्यो। गोरुहरू अलिकति ठडा भयो भने चाहिँ गोरुले हलो पड्काएर खेती गर्नु चाहिँ अलिकति हो भने गाह्रो भएको स्थितिले यहाँतिर चाहिँ पुरै बगान बनाइयो। अहिले अलैँची पनि खासै छैन, रुद्राक्षको बोट चाहिँ छ, तर चाहिने खालको बिक्री हुने खालको चाहिँ त्यत्रो धेरै यहाँबाट आम्दानी गर्न सकिएको छैन। रुद्राक्षबाट चाहिँ अब आशा छ बिस्तारै हुन्छ होला, बोटहरू चाहिँ प्रशस्तै छ, नभएको त होइन, तर पनि अब तुलनात्मक रूपमा यत्रो धेरै सङ्ख्यामा रुखहरू हुँदाखेरि, बिरुवा यत्रो हुँदाखेरि त्यो बिरुवाको, त्यो बोटको, त्यो रुखको हिसाबले गर्दाखेरि चाहिँ अलिकति उचित यसको आम्दानी चाहिँ, रुद्राक्षको आम्दानी चाहिँ लिन पाएको छैन। तर पनि बोट बिरुवाहरू यसो अरू केही नभए पनि पछिलाई दाउरा हुने, काठ हुने, यसको धेरै यसको अब प्रयोगमा त आइहाल्छ। अहिलेलाई शीतल पनि भयो, छारी पनि भयो यो अलैँचीलाई। अनि केराको विभिन्न जातको केराहरू छ यहाँ बुवाले लाउनु भएको। मैले त अब केही पनि लगाएको छैन भन्दा हुन्छ। यो सबै जति पनि बगान बनाउनु भएको छ बुवाकै then हो। अब आफू चाहिँ अहिले भर्खर चाहिँ बिस्तारै रहरहरू जाग्दैछ। त्यतिखेर अब अल्छी पनि लाग्ने, अलिकति त्यत्रो धेरै जाँगरिलो पनि नभएर होला। अहिले चाहिँ केही गर्नुपर्ने रहेछ, गजब हुने रहेछ भन्ने, अथवा त्यति मात्रै नभएर अब यसो जिम्मेवार पनि बढ्दै गएको हिसाबले गर्दाखेरि गर्नुपर्छ भन्ने लाग्न थालेछ। यो सब विभिन्न जातको यहाँ चाहिँ केराहरू पनि छ। यो चाहिँ अहिले यसलाई चाहिँ चिनी चम्पा भन्छ, यो माथि देख्दै गर्नुभएको चिनी चम्पाको बोट हो। यो चाहिँ एकदम मसिनो कोसा हुन्छ, तर जति पकायो यो चाहिँ झन् चाम्रिएर आउँछ, बोक्रो पातलो हुँदै आउँछ। यो चाहिँ राखेर स्टक गरेर पाकेर पनि खाँदाखेरि हुने खालको प्रजातिको केरा हो। यहाँ मुनि पनि छ यो सबै चिनी चम्पा। अनि यतापट्टि मेरो पछाडिपट्टि देख्दै हुनुहुन्छ, यो पछाडिपट्टिको चाहिँ अर्को यसलाई झप्परी पनि भन्छ, अर्को के नामले पनि चिनिन्छ भने यसलाई मर्चामुनि पनि भन्छ। यो चाहिँ मर्चामुनिको बोट। यो चाहिँ अब अलिकति मिठो गुलियो, तर अब यसलाई चाहिँ बेलामा खाइएन भने गल्किएर खान सकिँदैन। यो चाहिँ अब हामीले यसरी यो केराको दाम्चा भन्छ, यो दाम्चा चाहिँ अब सुँगुरलाई भयो, भैँसीलाई भयो, अब खोले पनि बनाउन सकिन्छ। यो चाहिँ अब ओसारेर हाम्रो चाहिँ अब घरमा सुँगुर भएको कारणले यसलाई सुँगुर चारोको रूपमा प्रयोगमा ल्याउँछौँ हामीले। अब यहाँबाट ओसार्न चाहिँ अलिकति गाह्रो छ, तर पनि अब डोकोबाट ओसारेर भए पनि हामी लान्छौँ। विशेष गरी अब यताउता सधैँ बोक्ने भनेको चाहिँ बुवाले नै हो। म चाहिँ अब यसो कसले भने जस्तो कहिले कता कहिले कता डुलिरहेको हुन्छु, अलिकति डुलुवा फिरन्ते परियो। त्यही भएको कारणले गर्दा विशेष अब यहाँ बुवाले नै सङ्घर्ष गरिराख्नु भएको छ अझै पनि। यहाँको आम्दानी पनि बुवाको देनमै छ। यहाँ मेहनत एकदमै धेरै गर्नुभएको छ। म अरू जाति भनेको चाहिँ यहाँ माथि माथि अलि माथि छ अरू जातको केरा। यो माथिकोहरू चाहिँ सबै चिनिया प्लस झपरी भन्ने छ। अनि माथि छ एउटा ऊ त्यो ठुलो रुख माथिको यो देख्दै हुनुहुन्छ माथिको, त्यो चाहिँ भनेको अठ्या भन्छ, अठ्या धुसुरे पनि भन्छ, धुसुरे अठ्या होइन धुसुरे केरा भनेको सुन्नु भएको छ होला। ठुल्ठुलो हुन्छ, मुङ्ग्रे खालको हुन्छ। त्यो माथिको चाहिँ धुसुरे केरा हो। त्यसपछि अलि पर कहाँ छ भने तपाईँहरूलाई अलि माथि ऊ त्यहाँ माथिको बोट ऊ त्यो यो बोटभन्दा छोडिकन माथिल्लो घरी छ जुन, त्यो चाहिँ फेरि अर्कै प्रजातिको, त्यसलाई चाहिँ बाइङ्गे भन्छ। त्यो चाहिँ अलिकति आकारमा पनि साइजमा पनि ठुलो, आकार ठुलो, अलिकति त्यो चाहिँ अलि मिठो हुँदैन, तुलनात्मक रूपमा गुलियो हुँदैन। मिठो भन्दा पनि मिठो केलाई मान्ने भन्ने कुरा आउँछ। अब गुलियोलाई अलि मिठो माने जस्तो त्यो चाहिँ अलिकति त्यत्रो धेरै गुलियो हुँदैन। तर एकै कोसाले साथीहरू, एकै कोसाले त्यसले चाहिँ अगाउँछ है। त्यो चाहिँ ठुलो साइजमा ठुलो छ, एकै कोसाले अगाउँछ, त्यस्तो छ। अब चारो सारो भेला पार्यौँ, बुवाले उता केराहरू भेला पार्दै बोक्नु भयो, डोकोमा भारी लाउनु भएको छ। अब बाउ छोरो यहाँबाट चाहिँ अब एक भाइ चारो एक भाइ केरा बोकेर चाहिँ हामी घरतिर लाग्छौँ साथीहरू। ल यस्तो छ बगानको स्थिति, आशै लाग्न छोडो। हेर्नु न तपाईँहरूकोतिर कस्तो छ कुन्नी। यो बेसी बेसी नै एरिया हाम्रो पर्छ, बेसी खेत हो। अलैँची स्वाहा भइरहेछ है हाम्रोतिर चाहिँ हजुरहरू। यस्तो छ स्थिति अहिलेको यसपालिको 82को। अलैँची खासै यसपालि आम्दानी बेला जस्तो छैन। एरिया त अब धेरै यहाँ थियो, फल्नु हो भने त ठुलो एरिया छ यहाँ, तर छैन।
भेट्छ भेट्दैन होला हौ।
केलाई त्यसलाई तोक्चे लगाइराख्नु भेट्छ त कुन त भेट्छ भने लगाइदिउँ।
त्यसलाई झार्नु
यहाँ चाहिँ बुवाले चाहिँ अब तोक्से लाउनु आँट्नु भएको छ। यो चाहिँ किनभने अब हावा चल्या बेला ढलाइदिनु सक्छ, यसलाई टक्क यसरी लगाइराख्यो भने अलिकति आड पाउँछ यसले। ल यसरी तोक लगाएपछि लड्दैन। यो त तर छिपिएको होइन र, अब त काट्दा हुँदैन,
छिप्न आँट्यो,
लगभग छिपिसकेको जस्तो छ त।
भदौमा हुन्छ।
ऊ पल्लो निक्लिँदै रहेछ।
यो तल छ एउटा छिपेको, त्यो ऊ पर छ
चिनिया सबै
चिनिया।
कति अब 4-5 घरी छ
अस्ति यो चिनिया 3 घरी छ।
चिनिया 3।
अस्ति यहाँको ठुलो लगेको
ऊ त्यहाँ पनि रहेछ त ऊ।
13 त त्यो जाउ जाउ, मैले पुऱ्याउनै गाह्रो पऱ्यो यो कम्ती लाउनु
ए ठुलो थियो त्यो चाहिँ,
त्यो पनि छिप्न लाग्यो।
बाक्लो रहेछ नि त, बाक्लो फलेको रहेछ।
ऊ परको छिपेको छ, ऊ त्यो पात सुकेको
कुन? ऊ त्यो तलको खोल्साको, ऊ त्यो खोल्साको, ऊ तल खोल्सामा छ, तपाईँहरूले देख्नु सक्नुहुन्न होला।
चिनिया।
यो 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 बोट
यहाँ त कफी लाउनु होला हौ लागिरहेको छ म यो डाँडादेखि उता उतापट्टि अलैँची हो यो नै।
कफी कफी पनि हुन्छ हुन त। अब
यहाँ ऊ यो डाँडादेखि उता यहाँ म त यही त भर्नु भनेको खाली ठाउँ अलैँची नभर्नु कफी लाउनु होला।
कफीको लागि अलैँची यहाँ थप्नुपर्ने रहेछ। त्यही त कफी पनि हुन्छ हुन त, तर यो ठाउँमा अब एक नास चाहिँ लाउन पाए चाहिँ राम्रो हुन्थ्यो नि भनेको नि।
यहाँ मजाले हुन्छ नि कफी, मली छ, पानी सिँचाइ पनि छ।
अलैँची मात्रै हो, मल पनि छ, सिँचाइ पनि छ, हुन्छ। अब भएन भने अर्को साल होला नि, अब यो पालि त ढिलो हुन्छ होला। ल ल साथीहरू, यस्तो छ है। अब यहाँ चाहिँ कफी लाउने योजना पो गर्दै हुनुहुन्छ बुवाले, किनभने अब यो सबै मरेर गइसक्यो।
यो एरिया त यति चाहिँ उताबाट उता त्यो डाँडादेखि कफी लाउनु, उतापट्टि अलैँची भए पनि भइहाल्छ।
यहाँ चाहिँ पहिले भन्नुहुन्छ भने एकदम यो खालको बोटहरू थियो, यो खालको झ्याप्प, तर अहिले चाहिँ यो सबै नाङ्गो भइसक्यो।
पल्लोपट्टि टिकल पो मैले राखेर आएको दुईवटा बोकेर आएको।
बढी सेप भएर पनि होला, योभन्दा अगाडि बढी सेप पनि थियो यो रुखहरू, उतिसको रुखहरू। अहिले चाहिँ काटेर अलिकति
कहाँ हेर्नु गयो, हेर्नु मन लाग्छ, हेर्नु होला।
अब फाँडेर छाँटेर यसरी पातलो चाहिँ बनाउने कोसिस गरेका छौँ। अब हेरौँ के लाउँदा उचित हुन्छ, त्यही लाउनुपर्छ।
यसो जानु गाबराले खाएको के हो,
गाबराले खाएको रहेछ त, यस्तै लानु, माथिकोले भारी पुग्छ होला हौ।
नभए नलानु। साँप्रो लानु बरु कफी लानु, उता हेर्छु एउटा, नभए के गर्नु त्यो।
यहाँ चाहिँ झन्डा बनाउँदै हुनुहुन्छ अब बुवाले चाहिँ। यो चाहिँ बाँदरहरू नआओस्, हुन त यहाँ पातले आउँछ,
यहाँ यस्तो।
तैपनि बाँदरहरू नआओस् केही रहेछ भनेर तर्साउनलाई राखेको। यो चाहिँ बाँदर आयो भने चाहिँ फेरि अब च्यात्छ नि तल चाहिँ सबै, तर खासै यहाँ आइपुग्दैन, हाम्रो बिच बिच एरियै पर्छ। बेसीको पनि यहाँदेखि तल पनि बेसी अझै धेरै छ। त्यता चाहिँ गुङ्लिया भन्छ, यतापट्टि चाहिँ गुङ्लिया छ, यता परपट्टि चाहिँ रुप्लुङको यतापट्टि किनार पर्छ, रित्नवा भन्छ, रित्नवा भन्छ यतापट्टिको चाहिँ। यो डाँडो खेत भयो, यो बिच एरिया बेसी जे होस् हाम्रो गाउँतिरको एकदम धानकै लागि चाहिँ उपयुक्त मानिएको ठाउँहरू हो। धानको लागि चाहिँ यहाँ हदै नै राम्रो तुलनात्मक रूपमा नि। अब दायाँ बायाँ अरू उतापट्टि मार्से भन्छ के भन्छ अरू दुनियाँ खेतहरू भन्दा चाहिँ यो भेगदेखि मुनि यो तलसम्म अनि उता पल्लोपट्टि पनि यो एरिया चाहिँ एकदमै धेरै पहिले चाहिँ अब धानको चाहिँ धान बाली चाहिँ राम्रो हुने हो। तर पनि अब अहिले यो नगदेतिर लागेको हिसाबले गर्दा यो अहिले सबै यो एरिया नै सबै नै अहिले चाहिँ अब बाँझो छ। बाँझो मतलब नगदे बालीतिर सरेको छ। अब धान खेती सबैले नै अब गर्न छोडिसकेको अवस्था छ यो एरियाको भेगमा चाहिँ। अब यो मासतिर चाहिँ अलिकति यो बाँसघारीदेखि माथि चाहिँ फेरि अब धान बाली नै छ त्यहाँदेखि मासतिर, अनि यतापट्टिको पनि माथि माथि छ। तर यतापट्टि वारपारी अब यो कुहिरोले ढाकिरहेको छ अहिले, राम्रो देखिएको छैन उता पारी। त्यतापट्टि परसम्मै जङ्गल छ, यो चाहिँ यहाँ लाइनै बगान छ। अनि त्यहाँदेखि माथि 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 मात्रै धान खेती छ। खेतीहरू बिस्तारै बिस्तारै अब मान्छेले छोड्दै गयो धान खेती, नगदेतिरै अब धेरै ढल्किएको देखिन्छ अहिलेको पछिल्लो समयमा चाहिँ। अब आजभोलि अब गाडी घर गाउँतिरै आउँछ, अब बाहिरको धान चामलहरू आइपुगिहाल्छ। हुन त अब उत्पादन गरेर यहीँ उत्पादित अब अर्ग्यानिक जस्तो त हुँदैन, तर पनि अब यसरी साटेर खाने बानी भइसक्यो। अब यो नगदे लायो, नगदेले उकास्यो, पैसा अलिअलि नगद आइहाल्यो, अनि त्यसैले किन्यो खायो। बजारे सिस्टम भइसक्यो गाउँघर पनि यस्तो छ। पानी हेर्नुहोस् त कति राम्रो छ, कलकल कलकल चिसो पानी।
साह्रै मजा, फ्रिजमा राखेको पानी भन्दा मिठो छ।
यहीँ बिसाएको छु।
के चाहिँ हराएको यहाँ?
सिकल।
सिकल
सिकल।
कहिले चाहिँ टिप्यो होला अरू कसै बाटो हिँड्नेले, नभए त यहीँ हुनु पर्ने त, बिसाएको यहीँ हुनु पर्ने।
अर्धा किलो त ठुलो हुन्छ। दुईटा बोक्ने झोला यता हुने बोक्ला पुग्ने।
छैन।
यस्ता एउटा पैसा लाग्ने एउटा
बगान चाहिँ हेर्नु है, यस्तो हालत भइसकेको छ, सबै पिल्सिएर केही छैन। पारी पारी अलिअलि किनार किनार देखिन्छ बुट्टा, नभए उता पनि चिल्लो, यता यता चिल्लो, त्यस्तै छ है साथीहरू स्थिति।
अनि दुई मान्छे भोटे बसेर खाउँ।
ल हेर्नुहोस् है साथीहरू, यसपालिको अलैँची चाहिँ यस्तो छ, खासै गतिलो फलेन है साथीहरू, मुसाले काट्दैन हेर्नु न तपाईँको यस्तो ठुट्टा छ। यसपालि अलिकति अलैँचीले साथ नदिएको अवस्थै छ, के गर्ने अब, सधैँ एकनास हुँदैन, चित्त बुझाउनु पर्यो नि। अलैँची नै धेरै अब बोटै राम्रो भए पो फल्न सक्छ, बोटै धेरै जस्तो मरिसकिसकेको अवस्था छ।
यो
ल यस्तै छ है यसपालिको अलैँची। ल साथीहरू हाम्रो चाहिँ भारी पुग्यो, बाउले चाहिँ चारो बोक्नु भएको छ यो दाम्चा,
लोन।
यसरी बोकिन्छ डोकोमा झ्याप्पै। यो चाहिँ मेरो भारी केरा। अब यहाँ अलिकति माथि अझै माने थप्ने पर्नेछ, माने माथि थपेर हामी लानेछौँ। ल साथीहरू अब लाग्यो घरतिर केरा बोकेर। खाने भए आउनुहोस् है साथीहरू, खाने भए केरा खाने भए आउनुहोस्। मैले लगिरहेको छु एक डोको टक्क, अब 2-4 दिनपछि पाक्छ होला। आउनुहोस् है साथीहरू, आउनुहोस्। ल हामी चाहिँ अहिले यहाँ सेङमाहरूको घरमा आइपुगेका छौँ। सेङमाहरूको घरमा यहाँ भाइ चाहिँ खेलिरहेको रहेछ, चारो यहाँबाट अलिकति थपेर लानु पऱ्यो भनेर साथीहरू, चारो थपेर लाने यो पाठाहरूको लागि। भयो होला हौ, कसरी बोक्नु त नि, बोक्नु पो गाह्रो हुन्छ त। यो मिसाएर चारो मिसाएर बोक्नुपर्ने छ केरासँग, सकिन्छ सकिँदैन। उकालो छ यहाँबाट पुरै ठाडो बाटो, बाटो चाहिँ यतै हो, यही हो सर माथि। ल सो गाइज है, यस्तै छ हाम्रो गाउँघर बेसी र मेरो दिनचर्या, मेरो यसरी नै दिन बितिरहेको छ साथीहरू। कहिले कता कहिले कता, कहिले गाउँघरतिर, कहिले यसो डुलघुम, यस्तो छ साथीहरू है। ल अब हामी घरतिर लाग्यौँ साथीहरू। जो जतिले पनि अन्त्यसम्म हेरिदिनु भएको छ अथवा जति पनि भिडियोहरू हेरिदिनु भएको छ, धेरै धेरै धन्यवाद। अझै पनि यसरी नै हेरिदिनु होला, साथ दिनु होला, के छ कसो छ यसो कमेन्ट गरिदिनु होला। कोसिस गर्नेछु जानी नजानी यसरी नै आफ्नो डेली लाइफ स्टाइल भनौँ या जे भनौँ अथवा जानेको भनौँ, यसरी भिडियो हाल्ने गरेको छु। सो साथीहरू अहिलेलाई चाहिँ छुट्टिन चाहन्छु तपाईँहरूसँग, फेरि अर्को भिडियोमा भेट्नेछौँ। Bye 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 bye.